धन्यवाद।
एकछिन भन्नु न।
एकछिन।
हामी कहाँ जाने भयो? कहाँ जाने भयो?
भौतिक सामग्री आधुनिकतातिर लागेर आफ्नो वातावरण, आफ्नो सास हावा
के भयो गाडी
वातावरण स्वच्छ स्वच्छ रहे मात्रै त्यसको लागि कस्तो किसिमका जीवनशैली अपनाउने, कस्तो किसिमको चिजहरू चाहिँ परित्याग गर्नुपर्ने हो, त्यो चाहिँ नि हामीले सोच्नुपर्छ।
हजुर
विशेष गरी युवा पिँढीहरू
यस साइकल र्यालीमा सहभागी हुनुहुने आदरणीय मित्रहरू, हामी अब अरू सब सानो कार्यक्रम आजको हाम्रो अब हामी पानी हाल्ने कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। कृपया गरेर यो अगाडि देखिएको बोट बिरुवाको अगाडिपट्टि लाइन लागिदिनु हुनका लागि मैले यहाँहरू सबैलाई हार्दिक अनुरोध गरेँ। आदरणीय यस कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्वहरू लगायत यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण मित्रहरूमा यो जुन अगाडिपट्टि देखिएको वृक्षको
एकछिन भन्नु न।
एकछिन।
स्वच्छ श्वास प्रश्वास लिनको चाहिँ हक नै सबैभन्दा जिम्मेवार हो। विडम्बना के छ भने आजको आधुनिक युगमा चाहिँ मान्छे बढ्ता भौतिक सामग्री आधुनिकतातिर लागेर आफ्नो वातावरण, आफूले लिने सास हावाको चाहिँ अलिकति हेलचेक्राइ चाहिँ भइरहेको छ। त्यसैलाई चाहिँ प्राथमिकतामा ल्याउनको लागि, त्यसलाई अटेन्सनमा ल्याउनको लागि हामीले सास वातावरण अलिकति स्वच्छ रहनुपर्छ।
के भयो गाडी बिग्रियो? हजुर
स्वच्छ रहे मात्रै
बोल्नु।
त्यसको लागि कस्तो किसिमका चाहिँ जीवनशैली अपनाउने, कस्तो किसिमको चिजहरू चाहिँ परित्याग गर्नुपर्ने हो, त्यो चाहिँ नि हामीले सोच्नुपर्छ। विशेष गरी युवा पिँढीहरू।
यस साइकल र्यालीमा सहभागी हुनुहुने आदरणीय मित्रहरू, हामी अब अरू सब सानो कार्यक्रम आजको हाम्रो अब हामी पानी हाल्ने कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। कृपया गरेर यो अगाडि राखिएको बोट बिरुवाको अगाडिपट्टि लाइन लागिदिनु हुनका लागि मैले यहाँहरू सबैलाई हार्दिक अनुरोध गरेँ। आदरणीय यस कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्वहरू लगायत यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण मित्रहरूमा यो जुन अगाडिपट्टि।